मात्र होइन, इतिहास हो, संस्कार हो र सजीव संस्कृति हो। हिमाल, पहाड, तराई तीनवटै स्वरूप समेटिएको यो प्रदेश विविधता र मौलिकताले भरिएको छ। यात्रा नेपालको यस एपिसोडमा हाम्रो यात्रा रहेको छ अपि हिमाल आधार शिविर, जहाँ हामीसँग हुनुहुन्छ गायक तथा सुदूरपश्चिम प्रदेशका पर्यटन दूत रवि ओड। सुदूरपश्चिम प्रदेश हाम्रा लागि भने पक्कै नयाँ होइन, तर अपि बेस क्याम्पको यो यात्रा भने पक्कै पनि नौलो हो। आज हामी तपाईँहरूलाई लगेर जाँदैछौँ नेपालको सुन्दर ट्रेकिङ गन्तव्य अपि हिमाल बेस क्याम्प। यो यात्रा केवल यात्रा मात्र होइन, यो त प्रकृतिसँगको संवाद, आत्मासँगको भेट र साहसको अनुभव पनि हो। सुन्दर पहाड, लाली गुराँसले ढपक्क फुलेका फुलहरू र मनै लोभ्याउने यी दृश्यहरू हेर्दा कसको मन नपग्लेला र? त्यसैले त यो सुदूर मात्र होइन, यो त सुन्दर सुदूरपश्चिम हो। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बैतडी हुँदै हाम्रो यात्रा दार्चुलातर्फ प्रस्थान हुन्छ र पहिलो दिनको बसाई बैतडीको गन्नामा हुन्छ। र दोस्रो दिन दार्चुलाको मकरीगाड हुँदै हाम्रो यात्रा सुरु हुन्छ अपि हिमाल बेस क्याम्पतर्फ।
अहिले जुन मलाई देखिराख्नु भएको छ तपाईँहरू फरक गेटअपमा, फरक एकदम ट्रेकिङको रुटमा देखिराख्नु भएको छ, पक्कै पनि तपाईँको सोचाइ एकदम सही छ। र अहिले हामी जाँदैछौँ अपि हिमाल बेस क्याम्प। अहिले हामी छौँ मकरीघाट। हामी हिजो बस्यौँ गन्नामा, जुन चाहिँ बैतडीमा पर्छ। गन्नाबाट आएर लगभग 6-6.5 घन्टाको यात्रा हामीले गन्नाबाट मकरीघाटसम्म पुग्यौँ। र अब यताबाट चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट भएको छ, सुरुवात भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पछाडिको डाँडा, जो चाहिँ हामी 3 घन्टामा हामी पार गर्नेछौँ। सकिन्छ 2 घन्टामा, 2.5 घन्टामा पार गर्नेछौँ, तर हामी एकदम नयाँ भएको कारणले हामी 3 घन्टामा पार गर्नेछौँ। र त्यसपछि चाहिँ हामी पुग्नेछौँ अपि गाउँपालिका, जहाँ हामीलाई चाहिँ कोअर्डिनेट गरिराख्नु भएको छ उहाँले। र त्यसपछि हामी सिधै 3 दिन लगाएर अपि बेस क्याम्पसम्म पुग्छौँ।
यहाँबाट सुरुवात हुन्छ पैदल यात्रा, जहाँ हरेक पाइला प्रकृतिसँग नजिकिँदैछ। मनमा एक्साइटमेन्ट छ, कौतूहलता छ, नयाँ परिवेश, नयाँ ठाउँ अनि सुन्दर दृश्यहरू।
नमस्ते नै गरौँ है। ल, my name is Rabi हो। You know, like Indian Idol, you know? Oh, you select. Yeah. Sorry. ल है त, ल ल, हामी कता? हामी अपि बेस क्याम्प। यो मेरो एक्साइटमेन्ट बेस क्याम्पसम्म रहनेछ। म जस्तै इनर्जी कायम गर्नु होला। यो मेरो एक्साइटमेन्ट बेस क्याम्पसम्म रहनेछ है त। Follow me guys.
हामी पनि देखियो न यार, नौनमा यार गएका रहेछन्।
तिमी अगाडि जाऊ।
घना जङ्गल, झरना, झ्याउले ढाकिएका ढिस्काहरू, हिमाल हेर्दै बग्ने खोलाहरू र सफा मनहरू।
धेरै अप्ठ्यारो छ बाटो, तर एडभेन्चर गर्नेको लागि यो कुनै ठुलो कुरा भएन, किनभने म हुँ एडभेन्चर। यो इनर्जी कायम राख्नुपर्छ बेस क्याम्पसम्म।
प्रकृतिलाई निहाल्दै आफ्ना मनका भावहरू पोख्न मन लाग्छ अनि यो बताससँग मितेरी साइनो गाँस्न मन लाग्छ।
है।
नमस्कार।
तपाईँहरूले यसलाई के भन्छ? यसलाई घाँस गोरुको लागि यो कहाँबाट काट्नुहुन्छ?
घाँस।
तलबाट? यत्रो उकालो चढ्नुहुन्छ त नि
उकालो चढ्नुहुन्छ।
है? दार्चुलाबाट। अहिले हामी दार्चुलामा छौँ। अपी हिमालको बेस क्याम्प जाने बाटोमा हामीले उहाँलाई यसरी भारी बोकेर यत्रो बाटो हामी चाहिँ खाली नै बोक्नै अप्ठ्यारो भइरहेछ, पसिना आइसकेको छ सबै है। यो भारी नै बोक्न हामीलाई अप्ठ्यारो भइरहेको बेलामा उहाँले चाहिँ यत्रो यत्रो भारी डेली होइन, दिनको दिन नै गर्नुहुन्छ नि होइन? उहाँले यसरी गर्नुहुन्छ। बडा गजबको छ हाम्रो सुदूरपश्चिममा रहेको यो दार्चुलाको दिनचर्या, यहाँको संस्कृति, यहाँको कला एकदमै अनौठो छ। विस्तृत जानकारीको लागि मलाई फलो गर्दै गर्नु होला है। थाकिसकेको छु म पनि। धन्यवाद है, thank you. र अहिले हामी छौँ कोटमा। मकरघाटबाट कोटसम्म आउनको लागि 3 घन्टा पैदल यात्रा तय गरेर हामी बल्ल यो कोटमा आएका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ पछाडि जुन सानो गाउँ देखिराख्नु भएको छ र ब्याकग्राउन्डमा कतै कतै हिउँ परेको हिमाल हिमाल जस्तो देखिराख्नु भएको छ, त्यो हो अपी हिमाल गाउँपालिका, जहाँ चाहिँ अब हामी अपी हिमालको बेस क्याम्पको नजिकै छौँ भन्नुपर्छ, किनभने अब हामी धेरै नजिक छौँ। गाउँपालिकामा हाम्रो केही स्वागत सम्मानको कार्यक्रम राखेको छ, हेरौँ के कस्तो हुन्छ र त्यसपछि हामी अझै हिँडेर बेस क्याम्पसम्म जानेछौँ अपी हिमालको।
करिब 4 घन्टाको पैदल यात्रा पश्चात हामी पुग्छौँ अपी हिमाल गाउँपालिका, जहाँ स्थानीयहरूको भव्य स्वागतले मन प्रफुल्लित हुन्छ। हुन त जीवन वास्तवमै एउटा यात्रा रहेछ। यात्री नपरे यात्रा गरिरहने क्रममा जब यी सुन्दर मनहरूसँग भलाकुसारी गर्न थाल्छु, यस्तो लाग्छ कि संसारमा सबैभन्दा खुसी मानिसहरू यिनीहरू नै हुन्।
बुढा आमा बुवाहरूको आशीर्वाद सबभन्दा पहिले लाग्छ, त्यसैले उहाँको आशीर्वाद, त्यसपछि तपाईँको आशीर्वाद, सानो सानो फुच्चे फाच्चेहरूको आशीर्वाद। यो हेलो, यो यात्रामा तपाईँहरू भेट हुनुभयो, तपाईँहरूको सम्झना, तपाईँहरूको यादलाई लिएर हाम्रो एउटा आत्मविश्वास के छ भने हामी जति थकान भए पनि यो वरपर हेर्दाखेरि थकान मेटिन्छ। मलाई लाग्थ्यो, मलाई त खै कहाँ चिन्नु यहाँ गाउँका मान्छे तेरि भन्ने जस्तो लाग्थ्यो होइन, तर सबै ठाउँ जाँदाखेरि सानो सानो गाउँमा पनि मलाई चिन्ने रहेछन् कि। अनि मैले एकदम खुसी लाग्यो। मैले चाहिँ अब के गर्नु छ जस्तो लाग्यो। अहिले चाहिँ एउटा अझै बोध लाग्यो मलाई। हिमाल हिउँ पडी गयो काँचे डाँफे चढी होइन, भुइँचम्पा भने यही त हो। हिमाल हिउँ पडी गयो काँची डाँफ्या चढी, डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन्म नै डर, रूपै रहेछ चन्द्र जस्तो सुवा जवन जाने राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो। ए झुम्मा भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली। कस्तो राम्रो लाली गुराँस, यो लाली गुराँस कस्तो गजबको छ। र मलाई पनि यसको फोटो खिच्न मन लाग्यो है मेरो मोबाइलबाट। तपाईँले पछि म पछि म तपाईँलाई फेसबुकमा, इन्स्टाग्राममा हाल्नेछु यो फोटो। र कस्तो राम्रो फुल फुलेको छ यो। अब हामी जाँदैछौँ घुसा गाउँ, घुसा गाउँ, जहाँ चाहिँ हामी आज बस्छौँ नाइटमा। त्यहाँ नै बसेर त्यहाँबाट हामी बेस क्याम्पको लागि लाग्नेछौँ है त।
अब हामी त छिटो पुग्छौँ, तपाईँ अब बिस्तारै जाने भएर त्यसो।
ए हामी हुन्छ सर, त्यसो भए हस्, नमस्कार है त।
ल हुन्छ त, हजुर।
ल, धेरै धेरै धन्यवाद।
हामी निरन्तर आफ्नो गन्तव्यतिर प्रस्थान गर्छौँ। बन्द कोठामा संसारको बारेमा परिकल्पना गर्नुभन्दा एउटा यात्री भएर यात्रामा निस्किनुहोस्। कमसेकम जीवनको यात्रालाई त बुझ्न मद्दत गर्छ। हुन त सुख र दुःखको कुनै सिमाना हुँदैन, कुनै भूगोल हुँदैन। यो त नितान्त जीवनप्रतिको बुझाइ रहेछ। यस्तो लाग्यो यी ठुला ठुला पहाड र चट्टानसँग संवाद गरिरहेको छु। कतै यिनीहरूले मेरो पीडा पो महसुस गर्दैछन् कि? आफ्नो पीडा आफन्तहरूलाई सुनाउनुभन्दा पहाडलाई सुनाएको बेस।
रमाइलो ट्रेकिङ छ हाम्रो,
खैर, यो भोगाई हो।
हेर्दै गर्नु होला तपाईँहरू। कहिले ओह्राली कहिले उकाली हिँड्ने हाम्रो यही दौतरी, कसरी मेट्ने हो हाम्रो दुःख। नमस्कार। म धेरै देश विदेश घुमेँ अनि धेरै ठाउँमा धेरै मान्छेहरूसँग भेटघाट भयो र मलाई लाग्थ्यो हाम्रै सुदूरपश्चिममा यो दार्चुलाको पनि यति भेग, यति खोप्चामा छ गाउँ, जहाँ जहाँ चाहिँ लाइट छैन, टिभी छैन होइन, त्यहाँ म फेमस छु। खुसी लाग्छ यो कुराहरू सुन्दाखेरि, यो कुराहरू देख्दाखेरि, सबैले ओ त्यो रवि होइन भन्दाखेरि होइन, त्यो किसिमको एउटा आनन्द चाहिँ छ। Thank you Nepal idol, अनि thank you so much मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने सबैजनालाई। नमस्कार सबैलाई, एकदमै नमस्कार है। सन्चै हुनुहुन्छ है? तपाईँहरूको वरपरै हो घर सबैजनाको? म नेपाल आइडलमा छँदाखेरि मलाई यति यति गाउँबाट पनि मान्छेहरूले हेर्दो रहेछ, मलाई चिन्दो रहेछ भनेर। तर आज तपाईँहरूले अचानक यो सम्मान, यो कार्यक्रम राख्दाखेरि मलाई के लाग्यो भने अरे म त फेमस रहेछु है।
हामीले आइडल पनि हेरे आइडल लेखेको छ तपाईँले, आइडलमा
नेपाल आइडल वास्तवमै एउटा त्यस्तो सो रहेछ कि जहाँ चाहिँ कुना काप्चासम्म पनि त्यो सो जाँदो रहेछ क्या, मलाई चाहिँ महसुस भयो। र सबैजना सन्चै हुनुहुन्छ? हामी यत्रो टिम लगेर अपी हिमालको बेस क्याम्पसम्म जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ, तपाईँहरूको आशीर्वाद चाहिँ चाहिरहेको छ है।
अब यो मौसमले साथ दियोस्। गौरवको कुरा हो, एकदम गौरवको कुरा हो।
र अपी हिमालमा अब तपाईँले बिस्तारै यो बाटोमा म मात्र होइन धेरैजना मान्छेहरू आएको देख्नुहुन्छ। अब चाहिँ यो बाटोमा नआउँछन्। हामीले सबै सुट गरेका छौँ, आफ्नो ठाउँ, आफ्नो कला, आफ्नो संस्कृतिलाई बिकाउन सक्नुपर्छ हामीले।
सधैँभरि यहाँ घुम्न आउनु।
हो,
छोरा बेङ्गलोरको याद, छोराको याद आयो।
ए बेङ्गलोरबाट उहाँको छोरा आए जस्तै भएको छु म, बेङ्गलोरबाट आएको सम्झिनुहोस् होइन।
हो त, त्यही त।
तपाईँको आशीर्वाद, एउटा आमाको आशीर्वाद लिनुभन्दा ठुलो कुराहरू के नै हुन्छ र। ल हजुरको आशीर्वाद। पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या, अब छुटन लाग्या, पहाडका डाँडा खोला अब छुटन लाग्या।
रोइदिने कोही छैन, टोपी मैलै धोती मैलै धोइदिने कोही छैन, रोइदिने कोही छैन।
यही त छ हाम्रो देशमा रमाइलो भनेको, यही त छ जहाँ सम्मान गरिन्छ, जहाँ आदर गरिन्छ, जहाँ सत्कार गरिन्छ, त्यो पनि सुदूर सुदूरपश्चिममा। हामी सुन्दर सुदूरपश्चिममा छौँ अहिले।
त्यो सुन्दर झरनाको झङ्कारले आत्मा र प्रकृति बीचको जीवन्ततालाई झन मूर्त रूप दिइरहेको थियो। जति धेरै गन्तव्यको नजिक पुग्दै थियौँ, मनमा कौतूहलता बढ्दै थियो। साँझ झपक्क परिसकेको थियो। हाम्रो आजको बसाइ भने घुसा गाउँमा नै लेखेको रहेछ।
अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या।
बिहानीको मिरमिरे किरणसँगै स्थानीयहरू आफ्नो लोक संस्कृति देखाउन लालाहित देखिन्थे। हुन त म यात्री नपरे नयाँ नयाँ संस्कृतिसँग रमाउन र बुझ्न आनन्द आउँछ।
मगर गाडा गाडीको बाटो थाला पऱ्यो गेट। मगर गाडा गाडीको बाटो
नमस्कार दर्शकवृन्द, र अहिले म छु अपी हिमाल गाउँपालिका वार्ड नम्बर 2 घुसामा छु, जहाँ चाहिँ बेस क्याम्प जाने क्रममा हामी वान नाइट यहीँ स्ट्यान्ड गरेका छौँ र यहाँ बस्दाखेरि धेरै धेरैभन्दा धेरै कला संस्कृति, सबैको आफ्नो संस्कृति, वेशभूषा, रहनसहन, खानपिनका कुराहरू सबै हामीले देख्यौँ र तपाईँहरूलाई पनि देखायौँ। र अहिले जुन तपाईँहरूले पछाडि देखिराख्नु भएको छ त्यो चाहिँ यहाँको एकदमै लोकल टिपिकल देउडा संस्कृति हो, जुन तपाईँहरूले पछाडि देखिराख्नु भएको छ, जसलाई देउडा पनि भनिन्छ र ढुस्को पनि भनिन्छ। र यो दार्चुलाको एकदमै भेग, एकदमै टाढा सुदूरपश्चिमको दार्चुला जिल्ला, दार्चुलाको पनि अपी हिमाल गाउँपालिका वार्ड नम्बर 2 घुसा, एकदमै अपी हिमालको छेउछेउतिर छ। यहाँको एकदमै भनौँ न यहाँको खानेकुराहरू, यहाँको आर्थिकको स्रोत भनेको नै यार्सा गुम्बा हो, जहाँ चाहिँ यहाँबाट लगभग एक दिन हिँडेर अपी हिमालको बेस क्याम्पसम्म पुगेर त्यहाँ जेठ असार र मङ्सिरमा चाहिँ यार्सा टिप्ने समयमा यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू त्यहाँ क्याम्प गाडेर यार्सा गुम्बा टिपेर आफ्नो जीविकोपार्जन गर्छन्। र त्यति मात्र नभई जुन तपाईँले देखिराख्नु भएको छ यो कोट, जो चाहिँ भेडाको ऊनबाट बनाइएको घरमै गाउँमै बनाएर यस्तो राम्रो कोट बनाएको छ र मैले पनि लगाएको छु। र यसको विशेषता भन्नुपर्दाखेरि यो चाहिँ गर्मीमा पनि ठिक्क हुन्छ, जाडोमा पनि एकदमै राम्रो हुन्छ। गर्मीलाई भित्र पस्न दिँदैन र जाडोलाई पनि भित्र पस्न दिँदैन। एकदमै राम्रो लुगाको रूपमा, स्थानीय आय स्रोतको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यो कोटलाई जुन चाहिँ भेडाको ऊनबाट बनाइएको हुन्छ। र त्यही भन्न चाहन्छु, हामी चाहिँ बेस क्याम्प जाने क्रममा यहाँको थोरै संस्कृतिलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न पायौँ, एकदमै खुसी लाग्यो र होपफुल्ली तपाईँहरूले पनि राम्रो मान्नुहुनेछ र हामीलाई पनि र हाम्रो गाउँ, हाम्रो कला, हाम्रो संस्कृतिलाई सबैले आफ्नै हातबाट जगेर्ना गर्नुपर्छ र त्यसको बचाउका लागि तपाईँ हाम्रो सबैको कर्तव्य रहन्छ। सो तपाईँहरूले आजै सुरुवात गर्नुभयो भने अर्को पिँढीले देख्नेछ, अर्को पिँढीले सुरुवात गर्यो भने अर्को पिँढीले देख्नेछ। यसरी नै संस्कृतिको आदान प्रदान गरौँ र आफ्नो संस्कृतिलाई धेरै धेरै धेरैभन्दा धेरै माया गरौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले देउडा र ढुस्को।
चैत 1 गते विशु जात्रा हुन्छ, त्यो जात्रामा गाइन्छ। अनि भदौ अष्टमीको दिन 8 दिनसम्म मन्दिरमा पूजा गरेर अनि जागराम बसेर झोडाहरू, यही ढुस्कोहरू अनि यही हाम्रा खेलहरू भन्छन्, भाडी खेल भन्छन्, तीहरू गाएर हामी रमाइलो गर्छौँ। अनि देवी देवताको पूजा पनि गर्छौँ। मेरो पनि आमाले मात्रै अलिअलि गाउने भएर मलाई अलिअलि आउँछ। यो लोप हुँदै गएको अवस्थामा हामीले यसलाई जोगाउनुपर्छ भनेर किताब पनि निकाल्दैछौँ र यसकै एक दुईवटा पङ्क्तिहरू झिकेर यो ढुस्को पनि देखाउन खोजेको।
सुन्दर मनहरूसँगको सांस्कृतिक आत्मीयतासँगै हाम्रो यात्रा फेरि गन्तव्यतर्फ प्रस्थान हुन्छ।
अब हाम्रो यात्रा रहेको छ खाइकोट। खाइकोट सम्भवतः हामी साँझसम्म पुग्नेछौँ या त्योभन्दा अगावै पुग्यो भने हामी अझै अगाडि जानेछौँ र तपाईँहरूलाई सबै जानकारी दिने नै छौँ। यो पछाडि देखिराख्नु भएको सुन्दर गाउँ भनेको नै घुसा गाउँ हो। हाम्रो एक्साइटमेन्ट र थकान एक ठाउँमा राखेर, एक्साइटमेन्टलाई अगाडि राखेर एडभेन्चर गर्न हामी अगाडि बढ्दैछौँ। आउनुहोस् हामीसँगै बढ्नको लागि। कति टाढा छ अझ? कति टाढा छ? वाह, गजब। ए हो नि। हो। अहिले हामी उभिएका छौँ लाटामाडो, जुन तपाईँहरूले देखिराख्नु भएको छ ठुलो चुचुरा चुचुराहरू, त्यो हो अपिनम्पा हिमाल, जहाँ चाहिँ हामी आफ्नो यात्राको एउटा गन्तव्य स्थान बनाएका छौँ, जहाँ चाहिँ हामी पुगेर तपाईँहरूलाई त्यो देखाउनेछौँ त्यहाँको बेस क्याम्प। र सकिन्छ भनिन्छ अहिले चाहिँ यहाँ वरपर हामीले बुझिरहँदाखेरि एकदमै हिउँ छ, 5-5 फिटको हिउँ छ, तैपनि हामी त्यहाँ पुगेर तपाईँहरूलाई के कस्तो छ मौसमको जानकारी दिएर तपाईँहरूलाई त्यो ठाउँ देखाउनेछौँ। र तपाईँहरूले अहिले देखिराख्नु भएको छ यो बेस जुन चाहिँ देखिराख्नु भएको छ हिमालको, यो हो अपिनाम्पा हिमाल, तपाईँलाई स्मरणीय होस्। र यहाँ पुग्दाखेरि सबै थकान एकदमै मेटिएको छ, आनन्द आएको छ, खुसी महसुस भएको छ, लाग्छ म स्वर्गमा छु। यो गाउँ, यो ठाउँ घुम्दा अचम्मको रमाइलो हुने गरेको छ र मलाई पनि त्यो फिल भएको छ। सो तपाईँलाई पनि हुनसक्छ भन्ने भरपुर आशा राखेको छु। Thank you.
प्रकृतिको रसस्वादनसँगै केही बेरको हिँडाइ पश्चात हामी पुग्छौँ सेती गाउँमा, जहाँ स्थानीयहरू आफ्नो दैनिकी कार्यमा व्यस्त थिए।
अहिले म छु यो ठुलो डाँडो पार गरेर सिटी भन्ने गाउँमा छु।
यहाँ म आउँदाखेरि धेरै दिदीबहिनी होइन, आन्टीहरू, दिदीहरू भनौँ होइन सबैले, बहिनी त कोही छैनन् होला, दिदीहरूसँग सानो केही कुरा गर्छु है त। तपाईँहरू यहीँ बस्नुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ सबैजना है?
एकदम
यस्तो सुन्दर सुन्दर ठाउँको काखमा बस्न पायो भने को खुसी हुँदैन? यहाँ आउने म आउँदा आउँदै थकान मेटिसक्यो, दुब्लो भइसके, सकिसके, दुब्लिसके, तर यो नेचर हेर्दाखेरि पानी पर्दा छ, नेचर हेर्दाखेरि मनमा अलग्गै किसिमको आनन्द, अलग्गै किसिमको खुसी पाइराखेको छु र त्यही खुसी उहाँहरूको अनुहारमा देखिराखेको छ। अहिले तपाईँहरू काम गर्दै हुनुहुन्छ है, बाटो बनाउँदै हुनुहुन्छ? ए, बाटो बनाउँदै हुनुहुन्छ, उहाँ यसरी बोक्दै हुनुहुन्छ, उहाँ बुढिया
होइन,
उहाँ बुढो हुनुहुन्न, आन्टी हुनुहुन्छ उहाँ कसरी बोकिराख्नु भएको छ।
आन्टी बुढो होइन।
अनि उहाँ अम्ला खाँदै हुनुहुन्छ तपाईँ?
हाम्रो पाखामा बाली छ क्या जडीबुटी, हो त्यही
ए, जडीबुटी खाँदै हुनुहुन्छ। ए,
हुनसक्छ।
अनि छैन जडीबुटीहरू
पाखा त छ तर घरमा त
है? पाखाबाट टिपेर तपाईँ जडीबुटी खानुहुन्छ, बडा अचम्मको लाग्छ।
पेट दुख्यो पछि।
ए, यहाँ फेरि तपाईँ देख्न सक्नुहुन्छ उहाँ सबैजना भारी बोकेर।
सिमसिमे पानी परिरहेको थियो। सायद मौसमले पनि विश्रामको लागि हामीसँग अनुमति लिइरहेको हुनुपर्छ। बर्सातको धुनसँगै हामीले केही बेर साङ्गीतिक विश्राम लियौँ।
काँचै डाँफ्या चढी बसी गयो कलिको माया नछुटिने गरी डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मनै डर, रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन जाने रङ्ग, मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो। चम्पा चम्पाका बराउने चम्पा चम्पा चम्पाका बराउने चम्पा।
हो घिउ लाएर चिल्ला, घिउ लाएर चिल्ला नगर गाउँका दौला रोटा। कहाँ हो तमुरो जिल्ला, कहाँ हो तमुरो रनु कानु, कहाँ हो तमुरो जिल्ला, कहाँ हो तमुरो जिल्ला, कहाँ हो तमुरो रनु कानु, कहाँ हो तमुरो जिल्ला। दुई जोली घाटले धारामाइदे पाता पुज्यो दुई जोली घाटले। पुतली छाटले आफू खेली जा मुखेलाई जा पुतली छाटले। छाटले आफू खेली जा मुखेलाई जा पुतली छाटले। अब त मेरो पालो। अझै गिसीका आता बुझ। जाए जतनले गढी गङ्गा बिटाको बाटो जाए जतनले। मुन्टा लाउने काँटा टल टल कान लागे मुन्टा लाउने काँटा। ओह्रालाबाट कसरी जाने होला ओह्रालाबाट।
कसरी जाने हौ भने अब हामी भन्न जाउँ। म भन्दछु जाने हौ कस गरी अपिका डाँडा। जाने हौ कस
तमा भनायो माइका भन्नु तमरा गीत त म होला भाषा तर म रुसीको।
कहिले आउला ठुला रोड, कहिले आउला कारा, सीते गाउँमा बस्दाखेरि गर्छु नमस्कार म त राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा।
आइहाला ठुला रोड आइहाला कार, आइहाला ठुला रोड आइहाला कार, सती गाउँमा हजुरलाई नि धेरै नमस्कार, धेरै नमस्कार। राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा।
वरपर हेरी आयो ठुला ठुला पात, नमस्कार होइन हजुर गर्नु पर्छ बात। राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा।
जोडेको पालुङ्गी साग नगरेको सिमी, आँखीले दुनियाँ देख्दौ हृदयले तिमी। राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा।
मनमा त जन बस मनमा
छ घात, मनमा त जन बस मनमा छ घात।
अपिमल जाँदैछु अब चाहियो साथ। राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा।
घाँसको बारी जप्यौ जप्यौ दाउरा बारी चुइ चुइ, तम्रा मन लिने भए तलबाट सुई सुई। जुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा।
मान्छे तमी सबै राम्रा कोही रिसाउन्या छौ कि, म जान लाग्याको एक्लै हजुर कोही जान्या हौ कि। राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा।
मसिनी मै धान मैत पाल्टाडो सौकाले, तिमी काका हम काका भेट भयो मौकाले।
हलाकी हलो छ नै बल्ल कि जु छ नै, यति चिन्ता क्या मान्ना हौ तम्रो कोही म।
अब तमले भने नि त अब हामीसँगै जाने भनेपछि त त्यो रिलेसनलाई राम्रोमा परिणत गरिदियो उसले। ल
गाल दिया जना।
चल चल कन लाग्यो
दुःख सुख जनमान्या हाम्रा यही बोलीमा। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झालाला, सम्झनामा तिम्रो तस्बिर झालाला। सबैको सम्झना मसँग छ है। ल सबै यस्तो हो, यस्तो ल गर्नुहोस् गर्नुहोस्।
कहिल्यै नभुलिने यादहरू हाम्रो मन र मस्तिष्कमा ताजा गर्दै फेरि हाम्रा पाइलाहरू गन्तव्यतर्फ प्रस्थान गर्छौँ।
होला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए।
अपि हिमाल बेस क्याम्प केवल ट्रेक मात्र होइन, यो त आत्माको खोज हो। यो यात्राले तपाईँलाई प्रकृतिको सुन्दरता देखाउँछ र आफूभित्रको शक्ति महसुस गराउँछ। प्राकृतिक सौन्दर्यताको अवलोकन गर्दै गीत गाउँदै सेती गाउँबाट करिब 45 मिनटपछि हामी पुग्छौँ खायाकोट।
यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाने गर्नु सबलाई राम राम। यो गाउँको ठिटोमा। नमस्कार, सन्चै हुनुहुन्छ? ए हेलो, यहाँबाट खायाकोट कति छ टाढा?
10-15 मिनट एक घन्टा लाग्छ।
10-15 मिनट
त्यो त्यसो तामा के त धारोमा खायो
खायाकोट है। ए
त्यसो सिधा।
अनि त्यो हेलो, जिगर हो?
जिगर।
कहाँ जानुहुन्छ?
ला, उसको नाम जिगर हो? मेरो भाइको नाम पनि त जिगर हो नि। त्यही भएर
त्यसको पनि त हो नि।
What a coincidence.
कहाँसम्म जाने?
हामी बेस क्याम्पसम्म जान लागेको।
माथि। ए
अब खायाकोट पुगेर त्यहाँ बस्छौँ, त्यसपछि जान्छौँ।
ए यहाँ बस्छु पहिलेदेखि।
तपाईँहरू यहीँ बस्नुहुन्छ पहिलेदेखि नै है? ल,
हरेक गाउँ हरेक मोडमा नयाँ दृश्य, नयाँ अनुभूति। यो बेस क्याम्पबाट सबैभन्दा नजिकको गाउँ हो र आजको बसाइ हाम्रो यही गाउँमा नै हुनेछ।
अहिले हामी खायाकोटमा छौँ। खायाकोटमा आज म यतै बस्नेछु खायाकोटमै। एकदमै थकित महसुस भइराखेको छ। एकदमै यो ठुलो पहाड तरेर आएको छौँ हामीहरू। एकदमै कहिले नहिँडेको, थकेर एकदमै गलिसकेका छौँ र अझै यहाँबाट होल एक दिन हिँडेर अपि हिमाल बेस क्याम्पसम्म पुगिन्छ। आजको नाइट म यही खायाकोटमा बिताउने छु र थाकेको पनि छु। आज यहीँ जे जस्तो हुन्छ त्यसैमा रमाएर आजको यो नाइटलाई मैले खायाकोटमा बिताउने निर्णय लिएँ र धेरै थकाइ भइसकेको छ, अब हिँड्न सकिँदैन धेरै। अब हेरौँ भोलिको बिहानी कस्तो हुन्छ। भोलि बिहान हिँडेर अपि हिमाल बेस क्याम्पसम्म पुगिन्छ कि पुगिँदैन तपाईँ हेर्नु होला है त।
दोस्रो बिहानै आमाको हातको टीका ग्रहण गरेर गन्तव्यतर्फ प्रस्थान गर्छौँ। अपि हिमाल बेस क्याम्पको यो यात्रा गर्नु भनेको प्रकृतिसँग तादात्म्यता बनाउनु हो, इतिहास बुझ्नु हो र आत्मालाई फेरि जीवन्त बनाउनु हो। यो यात्रा केवल पहाड चढ्नु मात्र होइन, आत्मा शुद्ध पार्ने अनुभव पनि हो। यही हिमाली बाटोमा पाइला चाल्दा तपाईँ प्रकृति, संस्कृति र आफ्नै मनसँग गहिरो सम्बन्ध बनाउनुहुन्छ।
तपाईँले जुन यो गुलाबी कलरको लालीगुराँस देखिराख्नु भएको छ, यो यस्तो किसिमको लालीगुराँसहरू हिउँ हिउँ हिमाल हिमालको छेउछेउ छेउछेउतिर पाउँछ र अघिको भिडियोहरूमा तपाईँले देख्नुभएको थियो रातो लालीगुराँसहरू, त्यो चाहिँ तराईबाट केही चुरे पर्वततिर पाउने गर्छ र यो गुलाबी कलरको लालीगुराँस बडा अचम्मको छ। यहाँ आउँदा हेर्दा एकदमै मन नै आनन्दित भएको छ। र हजुरलाई जानकारी होस्, नेपालमा 28 प्रकारका लालीगुराँसहरू पाउने गर्छ। धन्यवाद। जाउँ हामीसँग है त। झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, हे झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल।
यहाँ आइपुग्दा हावाले कुरा गर्छ, बग्ने खोला भजन जस्तो लाग्छ र मन आत्मिक शान्तिमा हराउँछ।
के गर्यो गर्यो, मन भयो चञ्चल, मन भयो चञ्चल। अब हामी बेस क्याम्पसम्म पुग्न अझै 4 घन्टा लाग्छ यहाँबाट। मलाई धेरै थकान लागेर कन्टिन्यू 3 दिन हामी हिँडेका छौँ र धेरै थकान लागेर एकदमै केही खाउँ र आफ्नो थकान यहीँ विश्राम गरौँ कि जस्तो लागिराखेको छ। र मसँग भएको कुराहरू म केही खानेछु। पहिला त अब यो पानी थोरै छ, पानी पनि थोरै छ। एउटा कुरा ध्यान दिनु पर्ला, हिँडिरहने क्रममा हामीले पानी धेरै खानु हुँदैन, थोरै थोरै मात्र खानुपर्छ। अब म केही खानेकुराहरू मैले बोकेको छु र हामी त्यो खानेकुराहरू म खान्छु। केही रोटीहरू छ, यो रोटीहरू निकालेको छ, यो मेरो ब्रस र यसलाई चाहिँ फापरको रोटी भनिन्छ, जहाँ चाहिँ यो घुसाबाट हामीले बोकेर ल्याएका थियौँ र असाध्यै भोक लागेको छ। यो रोटी फापरको रोटी एकदमै हेल्थी मानिन्छ, हेल्थी छ यो, एकदमै एनर्जी दिन्छ यसलाई हिँड्नको लागि र मिठो छ यो। यो हेल्दी रोटी छ तर एकदमै मिठो लाग्यो मलाई। कतै अचार पनि थियो होला मसँग। यो रोटीसँग आलुको पोलेको आलु पिसेर खाँदैछौँ हामी, एकदमै राम्रो छ र एकदमै भोक लागेको छ मलाई। लामो यात्रामा जाँदाखेरि कहिले पनि रोटीहरू बोक्नु होला, किनभने रोटी एकदमै राम्रो हुन्छ। यो रोटीहरू पनि यो पनि खानेछौँ हामी। धेरै थकान लागेको छ, म त थकान रेस्ट गर्छु म त मस्त यहीँ बिन्दास।
यो हिमालसँगको मूल संवाद हो जसले तपाईलाई बलियो र विनम्र दुवै बनाउँछ अनि शान्ति, साहस र कृतज्ञताको अनुभूति हुन थाल्छ।
3 दिनको हिँडाइपछि बल्ल हामी यहाँ पुगेका छौँ र बादल लागिराखेको छ थोरै थोरै। 3 दिनको हिँडाइले हामीलाई एउटा थकित महसुस बनाएको छ, तर जुन यो हेर्दाखेरि लालायित चाहिँ बनाएको छ, एकदम आनन्दित चाहिँ बनाएको छ, मनमोहक आएको छ, मनमोहक टाइपको भनौँ न, खुसी ह्याप्पी छु म त है त।
यदि तपाईँ नेपाललाई गहिरो रूपमा चिन्न चाहनुहुन्छ भने सुदूरपश्चिम तपाईँका लागि अन्तिम होइन, सुरुको गन्तव्य हो। हिउँको छायादेखि गर्मीको उज्यालोसम्म सुदूरपश्चिम नेपालकै आत्मा हो।
फाइनल्ली म आइपुगेको छु अपी हिमाल बेस क्याम्पको नजिकै नजिकै मात्र है। अपी हिमाल बेस क्याम्प पुग्न यहाँबाट अझै लगभग 4 घन्टा लाग्छ। लगातार 2-3 दिनको वर्षा पश्चात यहाँ ठुलो हिम पहिरो गएको छ, जसका कारण अपी हिमाल बेस क्याम्प जाने बाटो अवरुद्ध रहेको छ, अवरुद्ध भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहीँ पनि पुरै पानी आइराखेको छ र योभन्दा उता माथि जान सम्भव देखिएन। हाम्रो टिम यसमा क्षमा चाहन्छ, तपाईँहरूलाई बेस क्याम्पसम्म लग्न सकेनौँ र पक्कै पनि नेक्स्ट टाइम हामी अपी बेस क्याम्पसम्म पुग्नेछौँ। हामीले गाइडबाट सरसल्लाह लिए बमोजिम योभन्दा माथि जाँदा हामीलाई खतरा हुनसक्छ भन्ने चाहिँ सूचना पाएर हामी चाहिँ जान पाएनौँ। तलबाट पुरै नदी बगिराखेको छ, यो तलबाट पुरै नदी बगिराखेको छ। यहाँबाट हाम्रो टिम गइरहँदाखेरि भाँसिने सम्भावना एकदमै रहेको छ। त्यसैले हामी चाहिँ यहीँबाट रिटर्न हुन चाहन्छौँ र पक्कै पनि वैशाख जेठमा चाहिँ यहाँ बाटो एकदमै रमाइलो र सहज हुने गर्छ, जसको कारण अपी हिमाल नजिकै यार्सा गुम्बा टिप्ने मान्छेहरू हजारौँ हजारौँको भिडमा यो बाटो अपी हिमाल जाने गर्दछ, जहाँ चाहिँ हामी जेठ वैशाखमा आएर तपाईँहरूलाई त्यो दृश्य देखाउन सक्नेछौँ। र अहिलेले चाहिँ हामी यो हिम पहिरो गएको कारणले त्यो दृश्य देखाउन सकेनौँ, त्यसको लागि हृदयदेखि नै माफ गरिदिनु होला। र आशा छ सबैजनाले यहाँसम्मको यात्रामा साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि नेक्स्ट टाइम हामी आउनेछौँ र अहिले हामी केही कुराहरू यहाँ गर्नेछौँ, यो हिउँसँगै केही कुराहरू खेल्नेछौँ। एकदम धसिराखेको छ, लट्ठीहरू पनि, हाम्रो जुत्ताहरू पनि सबै धसिराखेको छ। रिस्क लिएर हामी यहाँसम्म आइपुगेका छौँ र पक्कै पनि तपाईँहरूले यो कुरालाई सम्झिदिनु हुनेछ, बुझिदिनु हुनेछ भन्ने भरपुर आशाका साथ अहिलेलाई हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।
हाम्रो गन्तव्य अपी हिमाल बेस क्याम्पसम्मको थियो, तर प्रकृतिसँग कसले पो सक्छ र? जीवनमा हरेक कुराहरू तपाईँले सोचे जस्तो हुनैपर्छ भन्ने छैन। एक महान कवि श्री हरिवंश राय बच्चन भन्नुहुन्छ, मन का हो तो अच्छा, ना हो तो और भी अच्छा, क्योंकि वो ईश्वर की मर्जी है। हो, कहिलेकाहीँ भगवानको मर्जी अझ राम्रो हुन सक्छ, चाहे त्यो प्रेममा होस् वा जीवनको यात्रामा। तर म त यात्री न परे, यात्रा गरिरहनेछु जीवनको अन्तिम साससम्म, चाहे त्यो गन्तव्यमा पुगोस् या नपुगोस्, यात्रामा रमाइरहनेछु, यात्रामा रमाइरहनेछु।